मलाई के लाग्छ, म सिंहदरबार छिर्छु कहिलेकाहीँ कहिलेकाहीँ। सिंहदरबार छिर्दा विगतमा जति रिपोर्टहरू देखिन्थ्यो सिंहदरबारको शासनलाई निगरानी गर्नका लागि, अहिले अपवादमा थोरै मात्रै रिपोर्टरहरू सिंहदरबारभित्र प्रवेश गरेको पाइन्छ भने सिंहदरबारसँग त्यहाँभित्र जे जस्तो नीतिहरू निर्णयहरू भन्छन् तिनलाई चाहिँ चिरफार गर्ने रिपोर्टरहरू कम छन्। अब त्यो भएपछि के हुन्छ, भोलि त नागरिकले नै त्यो पाउनुपर्ने कन्टेन्ट नपाउँदाखेरि आफैले चाहिँ हामीले गुमाइरहेका छौँ कि त्यो खालको कन्टेन्टहरू नागरिकले, पाठकले होइन। र अब जो जसले हेर्छ अनि एक मिनटमा त केही पनि आउने कुरा हुँदैन, एकदम चर्को बाइट आउने कुरा होला होइन, अनि एकदम चर्को कुरा मात्रै होला, तर त्यसको त्यो कुरासँग जोडिने अरू पृष्ठभूमिहरू हुन्छ नि, पृष्ठभूमि पार्न सक्ने प्रभावहरूको बारेमा चाहिँ थाहा नपाउने अवस्था हुन्छ। अर्को चाहिँ अब हामी कहाँ सबैभन्दा डरलाग्दो पक्ष चाहिँ के हो भने हामी एकदम भाइरल जाममा खोज्दै जाँदाखेरि नीतिगत कुराबाट नागरिकले बुझ्न नसक्ने अवस्था, नीतिगत विषयहरू जति जुन राज्य सञ्चालनका लागि मूलभूत कुरा हो नीतिगत निर्णयहरू होइन, त्यो विषयमा चाहिँ कम बहस हुँदाखेरि झन् रन भुल्न पर्न सक्ने अवस्था छ। अनि हल्का र एउटा चाहिँ केही कानुन व्यवसायीहरूले बेला बखत भन्ने गर्छन् कि यो नेपालीलाई चाहिँ हरेक दिन एउटा जात्रा चाहिन्छ, त्यो कारणले गर्दा हरेक जात्रै जात्राको भाइरलको जात्रामा जाँदाखेरि वास्तविकता चाहिँ बाट जुन जान्ने हुन्छ नि, जान्ने उसबाट चाहिँ विमुख हुन सक्ने खतराहरू छ,
मिसगाइड हुने चिज चाहिँ सबभन्दा बढी खतरा
बढी छ। नभए अहिले त झन् त्यो अत्यधिकमा चुनावका बेलामा यो झन् बढ्छ।